यति बेला हामीसँग कोशी प्रदेशका खेलाडी कृष्ण रसाइलीजी हुनुहुन्छ। कृष्णजी नमस्ते, स्वागत छ हजुरलाई।
हजुरलाई नमस्कार।
आराम हुनुहुन्छ होइन?
हजुर आरामै छु।
यो स्वास्थ्य ठिक छ नि? लगातार खेल्दै हुनुहुन्छ होइन?
ठिकै ठिकै भन्नुपर्छ चमन। हजुर
जस्तै अहिले कोशी प्रदेशमा हेर्ने भने पछिल्लो समय तपाईँ एकदमै राम्रो रूपमा चल्नु भएको छ होइन?
हजुर हजुर।
आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
अब मलाई त हल्का फुल्का अब गाउँघरमा खेलिराख्ने बानी, अनि यस्तो गेमहरू आएर।
यस्तो ठुलो टुर्नामेन्टहरू त्यति ठुलो चाहिँ अनुभव थिएन तपाईँलाई चाहिँ होइन?
हजुर हजुर, टुर्नामेन्टहरू अलिकति अनुभव थिएन। हजुर। अनि होइन, पहिलोपल्ट होइन, म 4-5 चोटि भइसक्यो खेलेको कोशी पछि वर्ष।
पहिलो पटक हो यति यो ठुलो
प्रदेशको टिमबाट 4-5 पटक
हजुर, 4-5 चोटि भयो।
4-5 पटक चाहिँ
खेल भइसकेको छ।
हजुर हजुर, खेलिसकेको।
खेलिसक्नु भयो होइन?
पहिलेको NBA पनि खेलेको थिएँ।
ए पहिले पनि खेल्नु भएको थियो।
हजुर, काठमाडौँ भएको थियो, त्यो पनि खेलेको थिएँ। अनि अहिले यहाँ पनि आएको टिम।
अहिले त एकदमै अत्याधिक रूपमा चल्नु भएको छ होइन? पहिलाभन्दा आफूले आफूलाई चाहिँ विकास गरेको अथवा चाहिँ त्यो सिकाइ होइन
हजुर हजुर, उहाँ दमकमा अहिले खेमगुरुले ट्रेनिङ गराइरहनु भएको छ, अनि उहाँनिर सबै ट्रेनिङ भइरहेछ। अनि त्यहाँको अनुसारमा सबै टिम एकै ठाउँ क्लोज भएर अहिले आएकोले हुनाले टिम
जस फर्ममा हुनुहुन्छ होइन?
हजुर फर्ममै भन्नुपर्छ।
कहिलेदेखि सुरु गर्नुभएको थियो भन्नुहोस् त भलिबल चाहिँ?
म त्यस्तै 3 वर्ष जस्तो भयो अहिले लगभग खेल्न थालेको।
त्यो बालापनदेखि नै सुरु गर्नुभएको थियो होला नि त।
हजुर हजुर, होइन थिएन, म त यस्तो भर्खर पढ्दै थिएँ, म पढ्दै थिएँ।
ए
अनि त्यत्तिकै अनि गाउँतिर यसो मजाको बलहरू खेलिन्थेँ। त्यस्तो खेल्दाखेरि म पनि अनि त्यस्तो त्यस्तो यसो हेर्दै जाँदा मलाई नि यसो खेल्दा अब अलिक हल्का हाइट चाहिँ थियो मेरो। अनि हाइट साइट हेर्दाखेरि अब भलिबल खेल्दा कस्तो होला भन्ने भयो। खेल्दै जाँदाखेरि अब यसो यतिसम्म आइपुग्छु भन्ने थिएन मलाई, त्यही पनि यसो
घर परिवारबाट चाहिँ कतिको साथ सहयोग मिल्छ भन्नुहोस् त भलिबल खेल्दाखेरि चाहिँ?
छ। घर परिवार नै मलाई बुवा मम्मीबाट सपोर्टै छ, दाजु दिदीहरूबाट सबैबाट सपोर्टै गर्नुहुन्छ।
के भन्नुहुन्छ, खेल्नुपर्छ अझै राम्रो गर्नुपर्छ भन्ने त्यस्तै केही भन्नुहुन्छ होला नि त?
हजुर, भन्नुहुन्छ भन्नु त अब खासै खेलेर पनि काम छैन भन्नुहुन्छ भन्न त, त्यही पनि अब हार मानेको छैन।
लगातार खेल्नुहुन्छ होइन?
हजुर, खेल्न चाहिँ खेलि नै रहेको छ। उता गाउँतिर नि अरू टुर्नामेन्टहरू खेलिरहेको हुन्छु यता नि, अनि यसो अलिअलि।
पढ्दै पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, पढ्दैछु म, बाह्रको अहिले ब्याक दिएको हो।
ए 12मा पढ्दै हुनुहुन्छ होइन?
हजुर
खेल पनि खेल्नु पर्यो, पढ्नु पनि पर्यो होइन?
हजुर, म पढ्दै पनि छु, उता ब्याक पनि दिँदैछु।
पढ्नु पनि पर्यो, खेल्नु पनि पर्यो होइन?
हजुर,
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त, कसरी मिलाउनुहुन्छ समय चाहिँ?
समय अब कसै।
अलिक गाह्रो हुन्छ होला नि त, जस्तै खेल्न पनि जानु पर्यो, हरेक ठाउँमा टुर्नामेन्ट हुन्छ होइन?
हजुर हजुर, अलिअलि गाह्रै हुन्छ। हजुर, हरेक ठाउँमा उतातिर अब गाउँतिर अब गेम भइरहेको हुन्छ प्रायः निकै। यता के ठुलो टुर्नामेन्टहरू त अब महिना महिनामा अलिकति हुन्छ, उतातिर त अब महिनामा 3-4वटा गेम भइरहेको हुन्छ। अनि त्यस कारणले नि अलिक टाइम मिल्दैन गेम पढ्नलाई नि मलाई। अनि यसो अलिअलि टाइम निकालिरहेको हुन्छु बेलुका बेलुका थोरै थोरै।
तपाईँ चाहिँ कुन पोजिसनबाट खेल्नुहुन्छ भन्नुहोस् त?
म अहिले मिडल ब्लकरबाट छु।
मिडल ब्लकर होइन?
हजुर हजुर, सुरुबाट म ओपन हान्थेँ गाउँतिर, अनि यसो बिस्तारै गर्दाखेरि अब मिडल ब्लकर खेल्दा राम्रो हुन्छ होला भन्ने भयो र अनि मिडल ब्लकर।
सुरुदेखि नै मिडल ब्लकरै खेल्नुभयो कि के भयो? कसरी चेन्ज गर्नुभयो चाहिँ ओपन खेल्दै गरेको चाहिँ मिडल ब्लकरमा खेल्दै गर्दा चाहिँ होइन?
हजुर, म चाहिँ अब पहिले गाउँतिर अब खासै त्यो मिडल ब्लकरहरू भनेको खासै थाहा थिएन। अनि ओपन सबै अब ठाडो उठ्ने हानिहाल्ने होइन, बिचमा पनि ठाडै उठ्ने हानिहाल्ने जता नि, अनि त्यत्तिकै त्यत्तिकै अनि गेमहरू अब अलिअलि टुर्नामेन्ट हुन थाल्यो उता बस्छु राम्रो गाउँतिर। अनि त्यसपछि गेम हुँदै जाँदाखेरि पालिका स्तरीय गेम भयो हाम्रै ठाउँमा भनौँ न, पालिका स्तरीय भयो। अनि त्यहाँनिर मलाई यसो चान्स दिनुभएको थियो हाम्रो आदरणीय दाइ कुमार कटवाल कोच, उहाँले हामीलाई समेट्नु भयो। अनि यसो खेल्दै जाँदाखेरि अनि त्यसपछि तेस्रो गेममा म जिल्ला स्तरीय पनि परेको थिएँ। त्यतिखेरसम्म मलाई भुवन गौतमहरू लगायत कुमार कटवाल, हेमु छेत्री उहाँ दाइहरूले पनि सपोर्ट गर्नुभएको थियो। उहाँलाई नि म मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यत्तिकै जिल्लामा खेलेँ, त्यसपछि त्यत्तिकै त्यत्तिकै म मिडल ब्लकरमा परिचित भएर खेल्दै आएको।
जस्तै अहिले NBA होइन, PM cup NBA league खेल्दै हुनुहुन्छ होइन, पोखरामा खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले कोशी प्रदेशमा हेर्ने भने पुरानै लगातार खेलेको अथवा स्टेटमै एउटा फर्ममै खेलेको खेलाडीहरू हुनुहुन्छ कि फरक ठाउँबाट अथवा चाहिँ नयाँ खेलाडीहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ विष्णु दाईहरू, रोमन दाईहरू हुनुहुन्छ, मनोज दाईहरू खेल्नुहुन्छ, गणेश दाईहरू।
पुरानो खेलिरहेको उहाँहरू
पुरानो तपाईँसँगै
हजुर,
सँगै खेलाइ छ।
खेल्नुहुन्थ्यो कि छुट्टा छुट्टै खेल्नुहुन्थ्यो के?
हामी उता गाउँतिर टुर्नामेन्ट हुँदा चाहिँ छुट्टा छुट्टै खेल्छौँ, यही एक नम्बर हुँदाखेरि चाहिँ।
ए
परदेशबाट खेल्दा चाहिँ
हजुर, परदेशबाट खेल्दा चाहिँ हजुर सँगै खेल्छौँ हामी प्रायः।
प्रदेशबाट खेल्दाखेरि चाहिँ सँगै खेल्नुहुन्छ होइन? टिम कम्बिनेसन होइन, टिम एउटा चाहिँ मिल्नुपर्छ, एउटा फर्ममा हुनुपर्छ होइन?
हजुर,
जस्तै अहिले खेल्दै गर्दा चाहिँ कतिको मिले जस्तो लाग्छ भन्नुहोस् त तपाईँले आफै आफूलाई चाहिँ?
हामी अब म लिफ्टरसँग नै अलिकति कम्बिनेसन मिलेको थिएन हिजो गेममा, अनि यसो आज खेल्दाखेरि हल्का मिले जस्तो अनुभव भइरहेछ मलाई नि।
जस हिजोभन्दा आज सुधारिँदै गएको छ होइन?
हजुर, अलिकति सुधारिएको छ भन्ने मलाई लागेको छ।
जस्तै एनपिसीसँग नेपाल पुलिससँग खेल्दा पनि विभागीय टिममध्ये एकदम बलियो टिम होइन, त्यो बलियो टिमसँग खेल्दै गर्दा नि आज अलिकति चाहिँ होइन प्रतिस्पर्धात्मक रोचक प्रतिस्पर्धात्मक भयो गेम चाहिँ होइन, तपाईँहरूले चाहिँ कस्तो होला भन्ने थियो अनुमान चाहिँ भन्नुहोस् त।
हजुर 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 हजुर। हामीले त अब उता नि अब धेरै राम्रो प्लेयरहरू एनपिसी अब नेपालकै लगभग टपमै पर्नुहुन्छ होइन, उहाँहरूको टिम अहिले। अनि हाम्रो नि अब भर्खर भर्खरै अब हामी प्रायः सिनियर खेलाडीहरू छैनौँ होइन, हामी अब थोरै थोरै आधी आधी खेलाडीहरू मिलेर आएको छौँ उहाँ।
जस अब भोलि पर्सिको गेमहरू अब आज भोलि भन्दै सुधारिँदै जान्छ होइन।
हजुर, अब हामी पूर्ण सुधार्नेछौँ भन्ने आशा राख्दछु।
अब अन्तमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ भन्छ?
हस्, सर्वप्रथम त हजुरहरूलाई नमस्कार, मेरो साथ सपोर्ट गरिदिनु भयो र यहाँसम्म ल्याइदिनु भयो, सबैलाई धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छु।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त। अब तपाईँको कोशी प्रदेशका दर्शकहरू हुनुहुन्छ होइन, नेपाल अधिराज्यबाट तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ होइन,
हजुर हजुर हजुर
यो पिएम कपबाट अब तपाईँको आफ्नो पनि व्यक्तिगत प्रदर्शनले गर्दा तपाईँको पनि शुभचिन्तकहरू बढ्नु भएको छ, उहाँहरूलाई चाहिँ सम्बोधन थोरै के भनेर भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले बाहिरबाट सपोर्ट गरे पनि।
यसो भन्नुहुन्छ धेरै दर्शकले पछाडिबाट होइन प्यारासुटबाट के भन्नुहुन्छ थाहा छ, गेम नजिते पनि होइन उपाधि अथवा सरी गेम नजिते पनि दर्शकको मन चाहिँ जित्न सफल भयो भनेर कोशी प्रदेशले धेरै दर्शक नै होइन भोटिङ गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, हामीले अब हजुर हजुर हजुर,
ओके, हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।